येशूले शिर निहुराउनु भयो नि, कारण हामी निहुरिनु पर्ने ठाउँमा उहाँ निहुरिनु भयो। उहाँको निहुरेको कारणले, उहाँ झुकेको कारणले आज हामी शिर ठाडो गरेर हिँड्ने भएका छौँ। यो येशूको अनुग्रह हो। एउटा बलिदानले सबै मान्छेलाई सदाको लागि सिद्ध बनाउँदैछ। उहाँमा कुनै दोष थिएन, उहाँमा कुनै खोट थिएन, उहाँमा कुनै कमजोरी थिएन, उहाँमा कुनै चाउरी थिएन, उहाँमा कुनै औँला ठडाउने कुरा थिएन। तर पनि उहाँ हाम्रो लागि बलिदान बनेर पाप बन्नुभयो। उहाँ चाहिँ एकदमै तुच्छ पापी जस्तो क्रुसमा नाङ्गै झुन्डिनु भयो हाम्रा पाप लिएर हाम्रो स्थानमा। अब उहाँले त्यो बलिदानद्वारा हामीलाई सिद्ध बनाउनु भयो। उहाँ पाप नचिन्नुहुने, पाप नजान्नुहुने सिद्ध परमेश्वर पापी बन्नुभयो, क्रुसमा जानुभयो। हामी पापी, तुच्छ, नगर्ने, अधर्मी, कुहिएका पापी अधर्मीलाई उहाँले चाहिँ त्यो बलिदानद्वारा सिद्ध बनाउनु। परमेश्वरले मोशालाई भन्नुभयो, फारो कहाँ गएर त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरो प्रजालाई आराधना गर्न जान दे। तैँले तिनीहरूलाई जान दिन अस्वीकार गरिस् र अझै रोकिराखिस् भने खेत मैदानमा भएका तेरा पशुहरू, घोडा, गधा, ऊँट, गाईबस्तु, भेडाबाख्री परमप्रभुको हातमा पर्नेछ र त्यहाँ भयङ्कर रुडी आउनेछ र सबै मर्नेछन्। तर परमप्रभुले इजरायलीका गाईबस्तु र मिश्रका गाईबस्तुमा भेद राख्नुहुनेछ र इजरायलीको एउटै पनि पशु मर्ने छैन। आजको शीर्षक हो ईश्वरीय बिनिमय। तपाईँले सुन्नुभएको होला, डलरको भाउ कति भयो भने साट्दाखेरि क्या है, दिनार कति भयो, मलेसियन रिङ रेट कति भयो, के अरे आइसी कति छ, यो भन्छ विनिमय दर। तर परमेश्वरसँग पनि त्यस्तै साटफेट भयो क्रुसमा। क्रुसमा केही धेरै अद्भुत कार्यहरू भएको छ, जुन कार्यको हामीले वर्णन गरे पनि सकिँदैन। जति बोले पनि कमी हुने, जति घोषणा गरे पनि कमी नै हुन्छ। यति महान काम क्रुसमा भएको छ। आज क्रुसमै हामी टुङ्ग्याउनेछौँ। अनि क्रुसमा हाम्रो लागि खास के के कामहरू भए अनि त्यहाँनिर साटफेर के भए त्यो आज हामी सिक्नेछौँ। आमेन। यहाँ हिब्रूको पुस्तक तपाईँले खोल्न सक्नुहुनेछ, 10 अध्यायको 14 पदमा के भन्छ भने, किनकि एउटै बलिदानद्वारा, फेरि भन्नुहोस्, एउटै बलिदानद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। वाह, हेर्नुहोस्, एउटा बलिदानले है, एउटा बलिदानले सबै मान्छेलाई सदाको लागि सिद्ध बनाउँदैछ। सिद्ध भनेको थाहा छ? हामी कतिपल्ट प्रार्थना गरेर निकै धर्मी जस्तो, के के न पापी जस्तो प्रार्थना गर्छौँ, कोही सिद्ध छैन, कोही सिद्ध छैन भन्छन्। तर येशूको रगतले हामीलाई धर्मी मात्र होइन, सिद्ध बनाएको छ। हाम्रो कर्ममा हामी सिद्ध हुन सक्दैनौँ। काम गरेर सिद्ध कोही पनि हुन सक्दैन, किनभने सबै चुकेकै हुन्छ आफ्नो कर्ममा। जति धर्म कर्म गर्छौँ भने त्यति फेल, जति नियम कानुन बनायो त्यति फेल। शैतानले नियम बनाउन बढी लाउँछ, किनभने शैतान नियमसँग पनि सम्बन्धित हुन्छ। जस्तै बेबिलोनमा यस्तो नियम बनाए राजाको हृदयलाई अरू मान्छेहरूद्वारा, ल अबको केही दिनमा जसले मूर्ति पुज्दैन त्यसलाई मार्ने अरे, आगोको भट्टीमा फाल्ने अरे। नियम कसले बनायो? शैतानले बनायो। अब त्यस्तै त्यस्तै विभिन्न किसिमका नियमहरू हुन्छन्, त्यो नियममा शैतानको हात हुन्छ। यस्ता नियमहरूको विरुद्धमा पनि हामीले प्रार्थना गर्नुपर्छ। धार्मिक नियम निस्कोस्, स्वतन्त्र बनाउने र आनन्दित नियम निस्कोस्, तर मान्छेलाई अङ्कुशो हाल्ने र मान्छेलाई क्षति पुर्याउने एक किसिमको षड्यन्त्रकारी नियम नहोस् भनेर। त्यही भएर व्यवस्था पालन गर्न कसैले नै सक्दैन। गलाती 3:10 भन्छ, त्यो मान्छे श्रापित हुन्छ जो व्यवस्थाका कर्ममा भर पर्छ। आज किन धेरै श्रापित भए? कर्ममा भर परेर आफ्नो कोसिस, म त सक्छु, होइन मलाई यस्तो चाहिन्छ, सक्दैन। अब सुन्नुहोस्, यहाँनिर एउटा यस्तो घटना घट्यो। एउटै बलिदानद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। अब कुरा हेर्नुहोस्, येशू ख्रीष्ट बलिदान हुनुभयो, मर्नुभयो। आमेन। के उहाँले पाप गर्नुभएको थियो? के उहाँ कमजोर हुनुहुन्थ्यो? उहाँ कमजोर पनि हुनुहुन्थेन, उहाँ पापी पनि हुनुहुन्थेन, उहाँ दोषी पनि हुनुहुन्थेन, उहाँ भनौँ भने सिद्ध हुनुहुन्थ्यो।
सिद्ध हुनुहुन्थ्यो। उहाँमा कुनै दोष थिएन, उहाँमा कुनै खोट थिएन, उहाँमा कुनै कमजोरी थिएन, उहाँमा कुनै चाउरी थिएन, उहाँमा कुनै औँला ठडाउने कुरा थिएन। तर पनि उहाँ हाम्रो लागि बलिदान बनेर पाप बन्नुभयो। उहाँ चाहिँ एकदमै तुच्छ पापी जस्तो क्रुसमा नाङ्गै झुन्डिनु भयो हाम्रा पाप लिएर हाम्रो स्थानमा। अब उहाँले त्यो बलिदानद्वारा हामीलाई सिद्ध बनाउनु भयो। हामी केही राम्रो काम नजानेका, राम्रो काम कसैले नगर्ने, कसैले पनि गर्दैन राम्रो काम, एकजना पनि सिद्ध छैन। कतिले भन्छौँ हामीले राम्रो काम मैले गरेँ, अहिले राम्रो काम गरेँ भने 10वटा बिगारिरहेको हुन्छ, यता एकजनालाई दान दिइरहेको हुन्छ, उता 10जनालाई लुटिरहेको हुन्छ। अनि त्यो दान राम्रो कर्म भयो कि त्यो फोहोर कर्म भयो? त्यसले गर्दा हामी कर्ममा होइन। त्यसले गर्दाखेरि उहाँ पाप नचिन्नुहुने, पाप नजान्नुहुने सिद्ध परमेश्वर पापी बन्नुभयो, क्रुसमा जानुभयो। हामी पापी, तुच्छ, नगर्ने, अधर्मी, कुहिएका पापी अधर्मीलाई उहाँले चाहिँ त्यो बलिदानद्वारा सिद्ध बनाउनु भयो। उहाँले त्यो साटफेट भयो। अब अधर्मीहरूको, ती दुष्ट मानिसहरूको अधर्मलाई आफूतिर खिच्नुभयो, आफ्नो धार्मिकता, आफ्नो सिद्धपन र पवित्रता आज हामीलाई दिनुभयो, ट्रान्सफर गर्नुभयो। आमेन। सबैले भन्नुहोस्, म क्रुसको बलिदानद्वारा सिद्ध भएको छु, उहाँको रगतद्वारा पवित्र मात्र होइन, सिद्ध पनि भएको छु। अब तपाईँले भन्नुहोला म कसरी सिद्ध हुन सक्छु? बाइबलले भन्छ भन्दा भयो भयो नि, बाइबलभन्दा ठुलो को हो र हामी? बाइबलले सिद्ध भन्छ भने भन्छ, बाइबलले धर्मी भन्छ भने भन्छ। जता हामी नयाँ नयाँ ठाउँमा गयो भने कतिजना पापी भन्दाखेरि प्रायः जसो हात ठाडो गर्छन् पापी भनेर। उनीहरूले के भन्छन् भने आफ्नो कर्ममा भर परेर मैले धर्म कर्म गरेको छैन, मैले राम्रो काम गरेको छैन, त्यही भएर म पापी नै हुँ भन्छन्। हाम्रो कर्ममा होइन, येशूको कर्ममा हामी छौँ, त्यही भएर क्रिस्चियन हौँ हामी। सबैले भन्नुहोस्, हामी क्रिस्चियन हौँ। आमेन। किन क्रिस्चियन भन्दा येशूको कर्ममा येशूसँग जोडिएको भएर। हामी चाहिँ केशव टन होइन, केशव टियन होइन, येशू टियन, क्रिस्चियन, केशव टियन होइन। त्यही भएर पावलले भन्छन् म येशूसँग क्रुसमा टाँगेको छु, म मरेको छु, अब उपरान्त जिउने म होइन, येशू जिउनुहुन्छ मबाट। आमेन। सबैले यो कुरा बुझ्नुपर्छ। म आत्मिक रूपमा परमेश्वरको नजरमा उहाँको रगतले धोइएर पवित्र र सिद्ध भएको छु। किन? पहिलो कुरा उहाँले हाम्रो अधर्महरू लिएर त्यहाँनिर साँटफेट गर्नुभएको छ। आज शैतानले भ्रम हालेको छ, धेरैका दिमागमा रण खेलिरहेछ शैतान। हामी गरिब हुनुपर्छ, हामी नम्र हुन्छौँ गरिब भयौँ भने। अनि शैतानले के भन्छ, तिमीहरूका पाप मात्रै धोइएको, चङ्गाइ पनि हुँदैन, आशिष पनि हुँदैन, अब संसारमा त दुःख भइहाल्छ नि। शैतानले चाहिँ रणनीति हालिदिएको छ, यस्तो यस्तो सोच्न लाउँछ। हाम्रा पाप मात्रै होइन धोइएका, हाम्रा रोग पनि उहाँले त्यही क्रुसमा टाँगिसक्नु भएको छ, उठाइसक्नु भएको छ पहिलो कुरा। अनि हाम्रो गरिबी पनि लिइसक्नु भएको छ। त्यो भएर गरिब हुनु आवश्यक छैन, जसले जेसुकै भनोस्। किन भन्दाखेरि उहाँ पाप मात्रै होइन क्या उठाएको, गरिबी पनि उठाइएको छ। दोस्रो कोरिन्थी 8:9 पढौँ त हामी आफ्नै आँखाले सबैजना पढौँ हामी, अनि विश्वास गरौँ हामी। सबैले भन्नुहोस्, बाइबलले जे भन्छ म त्यही हुँ। मान्छेले के भन्छ म होइन, समाजले के भन्छ म होइन, तर बाइबलले जो हौ भन्छ मलाई म त्यही हुँ। आमेन। बाइबलले धर्मी भन्यो भने तपाईँ धर्मी हो, बाइबलले तपाईँ पवित्र भन्यो भने तपाईँ पवित्र हो, बाइबलले तपाईँलाई चाहिँ सिद्ध भन्छ भने तपाईँ सिद्ध हो। बाइबल परमेश्वरको वचन जिउँदो दुईधारे तरबार हो, यसले समस्याहरूलाई काट्छ, तपाईँलाई बचाउँछ भने बचाउँछ, फेरि तपाईँलाई नि काट्छ मलाई नि काट्छ भन्ने होइन। सबैले भन्नुहोस्, वचनले काट्दैन, बरु यसले जोड्छ, टुटेका हृदय जोड्छ, रोग निको पार्छ, ओ यसले शक्ति दिन्छ, यसले धन दिन्छ। तर थाहा छ, बाइबललाई दिनरात मनन गर्ने मान्छे खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ भनेको धन आउने रहेछ नि त। त्यो मान्छे हरियो हुने रहेछ, त्यो मान्छे फलदायी हुने रहेछ। हितोपदेश 4:22 हुन्छ, यसलाई तिम्रो नजर यहाँ लाग्यो भने तिमीमा रोग यही नै औषधि हो भन्छ। तिमीहरूको बिचमा न कोही गरिब हुनेछ न कोही रोगी हुनेछ भनेको पनि छ।
व्यवस्था 15:4 भन्छ तिमीहरूका बीचमा एकजना पनि गरिब हुने छैन। आमेन। ल त्यो हो, हामी विजेताभन्दा बढ्ता हौँ। तपाईँ चप्पल लाएर हिँड्नु त बजारमा, त्यो बाटाको 120 रुपियाँ पर्ने चप्पल तपाईँले विजेताभन्दा बढ्ता आयो भन्छ, चर्चबाट चाहिँ भिखारी आयो चाहिँ। अनि तपाईँ र मेरा परमेश्वर एल्सादाई सर्वशक्तिमान परमेश्वर विश्वास गर्ने मान्छे आयो भनेर उनीहरू प्रभावित हुन्छ। बाब्रे बाब्रे, परमेश्वर मान्ने मान्छे यार भनेर उनीहरू प्रभावित हुँदैन। तपाईँले देखेर दया लाग्छ। अझ तपाईँले मोमो खान तपाईँ मोमो पैसा तिर्दिन सक्छन्, तपाईँले चप्पल किन्ने पैसा दिन सक्छन् दया मानेर। हामी त्यस्ता दयालु भिखारी मान्छेहरू होइनौँ। हामी त रगतले धोइएका सिद्ध पवित्र मान्छेहरू हौँ, विजेताभन्दा बढ्ता हौँ। हामीलाई हेर्दाखेरि संसारका मान्छेभन्दा अझ माथिल्लो स्तरका भनेको छ। व्यवस्था 28:1 भन्छ तिमीहरू अरू जातिहरूभन्दा श्रेष्ठ हौ, तिमीहरू अरूभन्दा बढी आशिषित जाति हौ। सबैले भन्नुहोस्, म अरूभन्दा श्रेष्ठ हुँ, अरूभन्दा आशिषित हुँ। तपाईँलाई थाहा छ, तपाईँले मर्दाखेरि पहिलो पाइला तपाईँले सुनको सडकमा पाइला टेक्नुहुन्छ। त्यस्तो महान व्यक्ति हो तपाईँ। हामी स्वर्गमा जाने मान्छे हौँ। आमेन। स्वर्गमा सुनको सडक छ, यहाँ त कालो पत्रे पनि गर्न पाएन। यहाँ कति रोडमा खाल्टाखुल्टीहरू यत्रो यत्रो छन्। पहिला म काठमाडौँ जानलाई 4 बजे 10 बजेबाट कार्यक्रम थियो, 4 बजे हिँड्छु 10 बजे पुग्छु भनेर बाइकमा यस्तरी कुदाएँ कि 70-80 स्पिडमा हुइँ गइरहेको थिएँ। हाम्रो मिन छोराको घरको अगाडिपट्टि नपुग्दै त्यहाँ पहिला एउटा यत्रो खाल्टो थियो। डङरङ्ग सुरुमै फर्स्ट स्टप 3 मिनट नकुदाउँदै, त्यहाँ 3 मिनट पनि लाग्दैन होला, यता गहनगुणा चोकबाट त्यहाँसम्म खाल्टोमा परिहाल्यो। अनि त्यो खरेको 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 4 बज्यो। अब कहाँ जाने? अब त्यहाँ ग्यारेज स्यारेज भनौँ न, कहीँ खोलेकै हुँदैन। खाल्टोले त मलाई धोका दियो। अनि त्यसपछि कहाँ खरखर भएर रहेछ भने ढुङ्गाले ठोकठाक गरेर जेसुकै होस् भनेर घट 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 गर्दै लगेँ। मुगलिनभन्दा यतापट्टि खैरेनीमा पुगेपछि यसो देखाएर अलिअलि भएर छिटछिट पुगेँ म। धोका पाएँ। स्वर्गमा पहिलो कदम तपाईँ र मेरो खुसीको कुरो सुनको सडकमा हुन्छ। सबैले भन्नुहोस्, पहिलो पाइला सुनको सडकमा हाल्ने मान्छे हौँ। आमेन। तर स्वर्गको ढोका तपाईँलाई स्वागत गर्ने ढोका हिरा र मोतीले बनेको छ, जुन हिरा र मोती कतिको हातमा परेकै छैन होला। त्यहाँ तपाईँ र मेरो स्वागतको लागि परमेश्वर पिताले हाम्रो बाबा हुनुहुन्छ। उहाँले हामीलाई माया गरेर दास बनाउनु भएन, टोयलेट साफ गर्ने छोरो बनाउनु भएन। त्यति गरे पनि काफी नै थियो। परमेश्वरको भवनको ढोके हुन मनपर्छ भन्छ दाउदले। ढोके भए पनि ठिकै हो, तर ढोके नबनाएर, दास नबनाएर सन्तान बनाउनु भयो। सन्तान मात्रै कहाँ हो र, फेरि उत्तराधिकारी बनाउनु भयो। उत्तराधिकारी भने के हो? जस्तै मेरो घरको सम्पूर्ण अधिकार मेरो छोराको हुन्छ, त्यो संसारको नियम हो। अनि बाइबलमा भन्छ उहाँको परमेश्वरका सबै आशिष आज हाम्रा हुन्। हाम्रो परिचय त्यही हो। धेरैले तपाईँले दिनदिनै अब घोषणा गर्नुपर्छ, ऐनामा हेरेर भित्तामा टाँस्नुपर्छ, म नाम आफ्नो भनौँ बताउनु पर्यो, केशव राज आचार्य सर्वशक्तिमानको सन्तान हुँ, त नबिर्सी सर्वशक्तिमानको सन्तान होस् भनेर आफैले आफूलाई याद गराउने, दिमागमा परमेश्वरको सन्तान हो भनेर तपाईँले जब सोच्नुहुन्छ, नसा नसामा सर्वशक्तिमान परमेश्वरको सन्तान हो भन्ने कुरा थाहा पाउनुहुन्छ नि, तपाईँको जीवनमा आशिषहरू आउन सुरु गर्छ। तपाईँको बोली राम्रो हुन्छ, व्यवहार राम्रो हुन्छ, हेराइ राम्रो हुन्छ, किनभने तपाईँ मान्छे परमेश्वरको सन्तान। तपाईँले आफैलाई म पापी भन्नुभयो भने अनि तपाईँलाई पाप गर्ने शक्ति बढ्यो। त्यो भएर शैतानको भरममा नपरौँ हामी। नजिकको साथीलाई भन्नुहोस्, तिमी शैतानको भरममा नपर। उसले गरिब हुनु भन्छ, भिखारी हुनु भन्छ, यो दुनियाँ मेरो घर होइन, यत्तिकै बस्छ पीडित भएर भन्छ। त्यस्तो बेला येशूको नाउँमा यो दुनियाँ मेरो घर होइन भने त के भयो? राजदूत हुँ त म, राजदूत हुँ। पर्मानेन्ट बस्ने होइन भन्दैमा त राजदूत चाहिँ पीडित भएर हिँड्ने। दोस्रो कोरिन्थी 5:20 भन्छ हामी राजदूत हौँ भनेको स्वर्गका प्रतिनिधित्व मान्छेहरू हौँ हामी। प्रतिनिधि के हो? प्रतिनिधि भनेको बुझ्नुहुन्छ? मान्छे पठाउँछ पहिला प्रतिनिधि। परमेश्वरले हामीलाई त्यस्तो बनाउनु भएको छ। अब दोस्रो कोरिन्थी 8:9 गइहालौँ है प्रियहरू, वचन अनुसार हामी जाउँ। सबैले भन्नुहोस्, म धर्मी हुँ, सिद्ध भएको छु, उहाँले मलाई आफ्नो महिमा दिनुभएको छ र चौतर्फी धनी पनि बनाउनु भएको छ। त्यही हो कुरो। अब यहाँनिर 9 पद त्यो पनि पढौँ है। किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर पनि तिमीहरूका खातिर गरिब बन्नुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। यो पनि नबिर्सौँ, यो सबका बाइबलमा छ। जोसँग बाइबल भन्ने शब्द छ सबका बाइबल। अनि विश्वास गरौँ नि त। अनि धेरैले विश्वास गर्दैनन्। यो अध्याय आयो भने दानको कुरा गरेको छ, 8 र 9 अध्याय निकालिहाल्छन् यतापट्टि, यो पनि नबनाऊ नबनाऊ। अनि त्यसपछि पहिलो कोरिन्थी 14 आयो भने, 12 आयो भने, ओहो यो त दान वरदानको अध्याय रहेछ, ओहो यो त नपढ है नपढ भनिहाल्छन्। त्यस्तो होइन। दान वरदान आयो भने यो मेरै लागि हो, धन सम्पत्ति आयो भने मेरै लागि हो, प्रेम आयो भने मेरै लागि हो, सुधारिनु पर्ने कुरा आयो भने मेरै लागि हो, आशिष आयो भने मेरै लागि, आज्ञा आयो भने मेरै लागि, सबै मेरै लागि त हो नि भनेर हामीले आफ्नो बनाउनु पर्छ। पाप मात्रै होइन, हाम्रो अशान्ति पनि बोक्नुभयो। हामी आज बेचैनी भयो भने हुनु पर्दैन। आज धेरैजना चाहिँ परमेश्वरमा आशिष पाएका छैनन् परमेश्वरबाट, किनभने याकुबको पुस्तकले भन्छ उहाँसँग माग्दैनन्। कोसँग माग्दैनन्? परमेश्वरसँग माग्दैनन् अनि मान्छेसँग माग्छन्। बरु घुँडा टेकिदिए भए एक दिन, दिनमा 1 घन्टा घुँडा टेकिदिएको भए सायद ऋण लिनु पर्थेन होला। सायद दिनमा 1 घन्टा घुँडा टेकिदिएको भए पुच्छर हुनु पर्थेन होला। सायद दिनमा 1 घन्टा घुँडा टेकिदिएको भएको त्यो रोगले त्यो उ गर्थेन होला। त्यसले गर्दाखेरि हामी पहिलो कुरो परमेश्वरसँग हामी घनिष्ठतामा बढ्ने, उहाँलाई समय दिने, प्राथमिकता दिने, किनभने हामी सधैँ घनिष्ठ हुनुपर्छ। मैले त्यहाँ उपवासको बारेमा बताएको छु। मैले सधैँ घनिष्ठ हौ, सधैँ नम्र हौ, सधैँ परमेश्वरको चरणमा जाऊ। त्यसो भयो भने भोकै हडताल गर्नु पर्दैन। यदि छैन भने त्यो गर्नु पर्यो। बाइबल दिनदिनै पढ्ने बानी छैन, परमेश्वरको नजिक जाने बानी छैन भने अब उपवासको समय निकालेर भए नि गर्नुपर्ने हुन्छ। अब के गर्नु त नि, आउनु पर्यो प्रभुको चरण। अनि मान्छे धेरैजना उपवास किन बस्छन् थाहा छ? समस्या परेर। अनि समस्या किन आउँछ थाहा छ? उहाँको उपस्थितिमा नगएर। उहाँको उपस्थितिमा समस्या पग्लिन्छ, डाँडाहरू खत्तम भएर जान्छ। कहाँ? उहाँको उपस्थितिमा। त्यो भएर हामी चाहिँ शैतानको भुलमा पर्नु हुँदैन। हामी गरिब भएर बस्नुपर्छ, झुत्रे भएर बस्नुपर्छ, डरमा बस्यो भने केही हुन्न, पृथ्वीमा त दुःख भइहाल्छ नि। होइन, घुँडा टेकेर दाबी गर्ने हो। लेखिएको छ दुष्ट। येशूले के गर्नुभयो? शैतान आयो एक दिन भोक लागेको बेलामा, लौ ढुङ्गालाई रोटी बना अनि खा, परमेश्वरको पुत्र होइन त, त त खतरा होस् त, म यो भन्नेको होइनस्, खा ढुङ्गालाई सक्छस् भन्नुभयो। येशूले भन्नुभयो, ओए दुष्ट, लेखिएको छ मानिस रोटीले बाँच्दैन, तर प्रभुको ओठबाट, प्रभुको मुखबाट निस्केको वचनले बाँच्दछ। अनि त्यो वचन तपाईँको दिन रात यही वचनमा गर्नुभयो भने तपाईँ त बाँच्नुहुनेछ, तपाईँको जीवन आशिषित हुनेछ। वचन पढौँ न त, अनि समाधान यहाँ छ, समाधान यहाँ छ। मान्छेले बाहिर रङ प्लेसमा समाधान खोज्छ। मैले अस्ति एउटा युट्युबमा एउटा भिडियो हालेँ, हेर्नुभयो कि भएन? Don't run in wrong place भन्छ। त्यहाँ के भनेको भने समस्या पर्दा गलत ठाउँमा नदौड। अनिकाल परेको बेलामा नाओमी बेथलेममै नबसेर परमेश्वरको धार्मिकता खोजी गरेर कहाँ मोआबीको देशमा बाटो पल्टेर गयो। त्यहाँ गएर श्रीमान पनि मर्यो, दुईटा छोरा पनि मरे। लास्टमा दामी हिरो नि पल्टेको दुईटा छोरा श्रीमान कसरी डोर्याएर हिरो भएर गएको थियो होला। आउने बेला एक्लै मेरो जीवन प्रभुले तितो बनाइदिनु भयो, मलाई मारा बना मारा भने। त्यो मारा भनेको मेरो जीवन तितो भयो, तितो। अनि म त भन्छु तितो नहोस् कसरी, प्रभुको भवन छोडेर, प्रभुको घर छोडेर, परमेश्वरको उपस्थिति छोडेर गलत ठाउँमा जाने। शनिबारको दिन पनि त्यही हो, प्रभुको उपस्थितिमा प्रार्थना गर्न आएर वचन पढ्न छोडेर अनि कता कता कहाँ काममा गएको त नि। हामी त श्रापबाट मेटिसकेका छौँ। यसको मतलब काम नगर्ने नखाओस् भनेको पनि है। फेरि त्यसको मतलब 6 दिन दिएको छ। येशूले भन्नुभयो, येशूले नि काम गर्नुभयो 6 दिन परमेश्वरले पृथ्वी बनाउँदा 7 दिन उहाँले विश्राम लिनुभयो। हामी पनि त्यही परमेश्वरको देखासेखी गर्ने हो। एफिसी 5:1 त्यही भन्छ, परमेश्वरको देखासेखी गर। क्यारेर देखासेखी गर्ने?
विश्राम गरेर ढुक्क भएर आराम गर्ने मैले भनिरहेको छु। अनि त्यो एउटा देखासेखी। अरू देखासेखी के? अब येशूले निको पार्दै हिँडेको, शक्ति प्रयोग गरेको है, येशू प्रार्थना गरेको, त्यही पनि देखासेखी गर्नुपर्छ। येशू सारा रात प्रार्थना गरेको देखासेखी, येशूले वचन पढेको, लेखिएको छ भनेको कुराहरू सब देखासेखी गर्ने हो। अनि एउटा देखासेखी चाहिँ विश्राम पनि हो। आमेन। सबैले भन्नु, हे मेरो प्राण आनन्दित हो, विश्राम गर। कति खराएको, कति काम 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 काम, अनि त्यसपछि त्यस्तो हुन्छ। त्यो काम एउटा श्राप जस्तै पनि हो, तर यो काम आशिषित हो, गोडमेल गर्ने काम, तर पसिना बगाउने श्राप हो। उत्पत्तिमा जानु त म अहिले त्यता फर्केर आउँछु, किनभने म तपाईँलाई बाइबलले प्रुभ गरिदिन्छु के काम चाहिँ दुईटा हुन्छ, एउटा आशिष एउटा श्राप। हामी चाहिँ श्रापित काम नगरौँ, आशिषित काम गरौँ। आमेन। अब यहाँनिर 2 अध्यायको 15 पदमा जाउँ। त्यहाँ लेखेको छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लगाइदिनु भयो, बगैँचामा राखिदिनु भयो, अनि त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। हामीले चाहिँ हामीलाई परमेश्वरले दिएको काम गऱ्यौँ भने आशिष हुन्छ। सबैले भन्नुहोस्, परमेश्वरले दिएको काम गऱ्यौँ भने धेरै आशिष हुन्छ। अब फेरि हेर्नुहोस् है, अर्को नगर भने काम गऱ्यो भने फेरि धेरै सराप हुन्छ। त्यसपछि हेर्नुहोस्, फेरि काम त आयो, तर अलि अगतिलो काम आयो फेरि यहाँ 17 पद, 3 अध्यायको 17 हेर्नुहोस्, त्यहाँ पनि कामै छ, तर अलि दुःखको काम छ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले, अनाज्ञाकारी भएको हुनाले भूमि तेरो कारणले श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग उब्जनी खानेछस्, अनि तेरो निम्ति काँडा र सिउडी उमार्नेछ, तैँले खेतको सागपात खानेछस्, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। अब यो चाहिँ श्रापित काम भयो। के श्रापित काम के भयो? माटोमा नफर्कुन्जेल तेरो निधारको पसिना, दिनदिनै पसिना, एसीभित्र बस बरु त्यो चाहिँ आशिषित काम भयो। यहाँ 19 पद हेर्नुहोस् त, यसलाई परमेश्वरले दिएको एउटा काम हो। नफर्कुन्जेल निधारको पसिनाले कमाएको तैँले के गर्नेछस्? खाने, भोजन खानेछस् पसिनाले। हेर्नुहोस् है, यहाँनिर पसिना भन्छ। अब एउटा पद तपाईँले पढिहालौँ है, हितोपदेश 10:22 जानुहोस् त, झ्याप्प खोलिहाल्नुहोस् है, बाइबल खोल्नुपर्छ, किनभने बुझिन्छ। बाइबल खोलेन भने घर जाँदा बित्तिकै बिर्सिन्छ, अर्को मान्छेले के भन्छ, अर्कोले के भन्छ, अरूका कुरा सुन्दै ठिक्क। बाइबल हेऱ्यो भने कम्तीमा 2-4 दिन रहिरहन्छ, घर पनि हेर्नु। बाइबलले भन्छ परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, तर उहाँले दुःख थप्नुहुन्न। सबैले भन्नुहोस्, उहाँको काममा दुःख हुँदैन। अब हेर्नुहोस् है, यतापट्टि अनाज्ञाकारी भएको कारणले अब गोलमेल गर्ने काम दुःख थिएन। हामीले अहिले तपाईँले जुन काम गरिराख्नु भएको छ त्यहाँ पसिना बगाएको बगाई खान पनि अभावै छ भने चाहे त्यो परमेश्वरले इच्छा अनुसार नभएको काम पनि हुनसक्छ, जान्नुपर्ने हुन्छ। परमेश्वरको आशिषले, हितोपदेश 10:22 हुन्छ, परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ, उहाँले दुःख थप्नुहुन्न। काम चाहिँ गरिन्छ तर धेरै दुःख हुँदैन त्यहाँ। आमेन। सबैले भन्नुहोस्, परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। अब सबैले भन्नुहोस्, दुःख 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 उहाँले थप्नुहुन्न। आमेन। फेरि भन्नुहोस्, दुःख दुःख। कतिको दुखेको छ त्यो तपाईँले आफै थपेको, अनाज्ञाकारी भएर। उहाँले बरु यसो थप्नुहुन्छ। सबैले भन्नुहोस्, सुख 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 उहाँले थप्नुहुन्छ। अनि दुःख दुईटा कारणले आउँछ, एउटा चाहिँ अनाज्ञाकारी भएर, एउटा उहाँले नगर भनेको काम गरेर। 3 अध्यायको 19 दिन्छ, माटोमा नफर्कुन्जेल तर निधारको पसिनाले कमाएको भोजन। निधारको पसिना, तर पसिना आउने कतिखेर सूर्यजाला गएर जिन्दगीभरि सूर्यजाला कतिखेर। बरु यस्तो होस् कि बेलुका घर आउँदाखेरि छ्या आजको दिन कति छिटो बित्यो, ओहो 5 अध्याय मात्रै पढ्न पाएँ, 4 घन्टा मात्रै काम गर्न पाएँ, ओहो हो हो कति छिटो बित्यो भनेर एक किसिमको त्यस्तो होस् क्या।
जीवन हेरेर कति छिटो बितिसकेको छ। पोहोर साल तपाईँलाई थाहा छ, गएको वर्ष 2018 यति छिटो बित्यो कि, यति छिटो बित्यो कि मलाई त पत्तै पाइनँ। तर आशिष पनि धेरै पाइयो, बित्यो नि थाहा। किन छोटो भयो थाहा छ? आशिष पाएको कारणले, आनन्द भएको कारणले। दिनभरि यसरी कतिखेर अब तपाईँ चाहिँ बेसरी काम गर्नुहुन्छ, बलहरू थाक्यो भने कतिखेर 6 बज्ला घर जाउँला, खाना खाएर सुताउँला भन्ने भएको छ भने तपाईँ गलत काम गर्दै हुनुहुन्छ। भन्नाले गलत गर्नुभयो, अब त्यस्ता काम छोड्नुपर्छ, अब तपाईँ सुतुवा हुनुपर्छ, अल्छी हुनुपर्छ भनेको नै होइन। तर परमेश्वरले दुःख थप्नुहुन्न। तपाईँ परमेश्वर पुकार्ने मान्छे हो। सबैले भन्नुहोस्, म सबै जस्तो होइन, म परमेश्वर पुकार्ने व्यक्ति हुँ, स्वर्गमा नाम लेखिएको व्यक्ति हुँ। चाहन्छु हो त हामी सन्तान हौँ, दास होइनौँ। दासले दुःख पायो भने ठिकै छ, दास दास भन्छ अनि दुःख पाएको छ भने ठिकै छ। दासले दुःख नपाए कसले पाउँछ? छोरोले पाउँछ। हामी त छोरो हौँ छोरो हौँ भन्यो भने दुःख पायो भने ओहो के भयो भन्नु। धेरैले दास दास भन्छन्, दास दास, ए कति कमजोर सोचाइ हो क्या त्यो। दास दास भनेको के हो? घर झाडु मार्ने, ओछ्यान मिलाउने, खानासाना बनाउने, भाँडा माझ्ने, अनि घर कतिखेर देला खाला भन्ने। छोराले गएर बा यो चाहियो नभए रोइदिन्छु भन्ने, यो हेर छोरो होइन। त्यो हो नि त। बाबुसँग हामी, परमेश्वरसँग हामी घनिष्ठ हुने हो, न त रोइदिन्छु दिनु, घनिष्ठ हौँ न हामी। परमेश्वर कस्तो मजाको परमेश्वर हुनुहुन्छ। स्वर्गको राज्य आनन्दको राज्य हो क्या। धर्म र कर्म गरेर डुम्म ठुस्सो पल्टेर ए धर्म बनाइदियो क्या। ख्रिस्टियानिटी धर्मै होइन। अब अलिकति हेर्नु है, परमेश्वरको चरित्र कस्तो पनि छ देखाइदिन्छु म। प्रस्थानमा जानुहोस्, 8 अध्यायमा जानुहोस्, 21बाट पढौँ है। मेरो प्रजालाई जान दिनस् भने हेर, त तेरा अधिकारीहरू तेरा प्रजामाथि र तेरा घरहरूमा म हुलका हुल झिँगा पठाउँछु र मिश्रीहरूका घर घरमा तिनीहरू रहेका ठाउँहरूमा समेत हुलका हुल झिँगा हुनेछन्। झिँगा यति कि कानभित्र पनि झिँगै, नाकभित्र पनि झिँगै, घरभरि झिँगै, भाँडाभरि झिँगै, झिँगै झिँगा। अनि त्यो बाइबलको त्यहाँ भन्छ झिँगाको विपत्ति। यति झिँगा कि तपाईँले घरभरि झिँगा झ्याँ गरेको झिँगा पठाइदिन्छु अरे। तर खुसी कुरो तपाईँलाई थाहा छ, तर इजरायली बसेको घरतिर एउटै झिँगा देखा भन्नु भने तपाईँलाई थाहा छ कति मजाको कुरो। हेर्नुहोस् है, तलपट्टि भन्छ तिनीहरूका झिँगा थुप्रिनेछन्, बगालका बगाल हुलका हुल। 22 पद, तर त्यस दिन म मेरा मानिसहरू बस्ने गोसेन प्रदेशलाई म छुटाउनेछु, त्यहाँ झिँगाको बथान हुने छैन। कुरा बुझ्नुभयो? परमेश्वर बसेको मान्छे कहाँ विपत्ति हुने छैन त्यो विपत्ति, तर त्यहीँ मिश्रीहरू बसेको ठाउँमा त्यो विपत्ति हुनेछ। 23 पद, यसरी म मेरो प्रजा र तेरो प्रजाको बिचमा भिन्नता देखाउनेछु र यो आश्चर्य कर्म भोलि हुन्छ, देखा चाहेका भोलि हेर्नु। अब यहाँ छुटिन्छन् मान्छेहरू, भेडा र बाख्रा छुटिन्छन्। प्रार्थना गर्ने व्यक्ति र प्रार्थना नगर्ने व्यक्ति छुटिन्छ। परमेश्वरतिर हेर्ने र दायाँ बायाँ हेर्ने छुटिन्छ यहाँ। किनभने परमेश्वरतिर हेर्ने आशिषित हुन्छन्। म छुट्याउँछु भन्नुभएको छ कि छुट्याउँदैन? यसको मतलब के हो? समान व्यवहार गर्नेछु। 9 बजेसम्म सुत्ने पनि समान व्यवहार, 4 बजे उठेर 9 बजेसम्म प्रार्थना गर्नेहरूलाई पनि समान व्यवहार भन्नुभएको छ यहाँ। कुरा कतिले बुझ्नुभयो? बिहान 4 बजे उठेर 9 बजीसम्म प्रार्थना गर्नेलाई पनि उही गर्नेछु। बिहान 9 बजे उठेर हा गरेर भात खाएर फेरि चाहिँ टिभीतिर लाग्नेहरूको पनि व्यवहार उही हुनेछ। म राम्रो मान्छे हुँ, परमेश्वर हुँ, म तिमीहरूको बिचमा भेदभाव देखाउने छैन, तिमीहरू सबै सुतुवा र चाहिँ उठुवा सबैलाई म आशिष दिन्छु भन्नुभएको छ? छ कि छैन? छैन। हितोपदेशमा जाउँ है, कसैले पढ्नुहोस् त चर्कोसित 28:19 पद।
आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुनेछ, तर कल्पनाका पछि दौडनेहरू दरिद्रताले भरिनेछन्।
ल हेर, ल हेर, ल हेर, कुरा मात्रै गर्ने, काम नगर्ने, खेत नखन्ने, मेहनत नगर्ने, आफ्नो सिप कला है। हिजो सीताको पसलमा गएको थियौँ हामी, मलाई उसको व्यापार गर्ने तरिका बेहरी मन पर्यो। कसरी मन पर्यो भन्दाखेरि हामी गएको थियौँ, उहाँले भएका नयाँ नयाँ राम्रा प्रोडक्टहरू पनि देखाउन थाल्नुभयो। किनम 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 भयो होइन। अब यो चप्पल नयाँ आइरहेछ, यो चप्पल नयाँ ब्रान्डेड आयो, तपाईँले चाहिँ यी देख्नुभयो भन्नुभयो। हामी चाहिँ त्यहाँ क्रिम सिरिम किन्न गएको, चप्पल पनि खतरा आयो नि त यहाँ। त्यो एउटा के हो, त्यो राम्रो कुरो हो। त्यो चाहिँ के हो, उहाँको सिपलाई बढाउँदै हुनुहुनेछ भने मलाई गर्व लाग्यो। भन्न त भनिनँ, अहिले मात्रै भनेको। त्यसरी आफ्नो सिप बढाउँ, काम जे छ नि बढाउनु पर्यो। यहाँ के भन्छ, कल्पना मात्रै गर्ने, पसल हुन पाए है, मनको लड्डु घिउसँग खानु भएन क्या, न लड्डु पनि हुँदैन, घिउ पनि हुँदैन, कल्पना मात्रै। सबैले छिमेकीलाई भन्नुहोस्, मनको लड्डु घिउसँग त्यसै नखाऊ, खेत खनजोत गर, सिपालु बन, मेहनती बन, फेसबुक कम चलाऊ, बाइबलका पाना बढी चलाऊ। आमेन। अनि त्यसो भयो भने के हुन्छ? अनि के हुन्छ तलपट्टि? प्रशस्त भोजन हुन्छ तपाईँको घरमा। हामी आउँदा पनि भोजन देखोस् क्या, यतापट्टि पनि टङ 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 1 किलो चामल ल्याएको देख्यो भने त म त मन रुन्छ हौ मेरो पनि। त्यस्तो भयो भने डम्म एक दुई बोरा नभए एक बोरा कम्तीमा ल्याएर ढङ्ग छाती फुलाएर हामी बोरा खाने मान्छे हो। हामी 1 किलो टङरङ टङरङ कति गरिब अवस्था हुने हुन्छ नि। कोही कोही 1 किलो चामल पाहुना आयो 1 किलो साबुन मारले चामल, त्यस्तो हुनु हुँदैन। सबैले भन्नुहोस्, आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुन्छ। अब व्यापार गर्नेलाई पैसाको कमी छैन होला, धान खेती गर्नेलाई धानको कमी छैन होला। जसले जे काम गर्छ अभाव हुनु भएन। हामी परमेश्वरका मान्छे, स्वर्गका मान्छे आशिषित हुनुपर्छ। परमेश्वरले भन्नुभएको छ, म तिमीहरूका हातको काममा आशिष दिन्छु। आमेन। सबैले भन्नुहोस्, हातको काममा आशिष दिन्छु। अनि त्यो भएर केही काम गरे पो आशिष हुन्छ त। सुत्यो भने यसरी चाहिँ सिरानी लाउने हातमा आशिष आउँदैन। सबैले भन्नुहोस्, सिरानी लाउने हातमा आशिष आउँदैन। 26 अध्यायको 15 पद पनि पढिहालौँ, यसलाई मलाई अगुवाई भइसक्यो। यो हितोपदेश त बिहानी मनपर्छ है मलाई, कसैले पढिदिनुहोस् त। 26 को 15 पद।
अल्छीले आफ्ना हात थालमा गाड्छ र आफ्नो मुखसम्म पुर्याउन पनि त्यसलाई अल्छी लाग्छ।
त्यस्तो हुनु भएन। थाल यसो गर्ने अनि माथि यतिसम्म हात उठाउन नै अल्छी लाग्छ अरे है, त्यस्तोसम्म पनि अल्छी हुँदो रहेछन् भन्ने कुरो बुझ्नुहोस्। अनि तपाईँले फेरि एउटा अर्को पद पढिहाल्नुहोस्, 24 अध्यायको 33 र 34 है।
क्षणभरको सुताइ र क्षणभरको उगाइले, हात बाँधेर क्षणभरको आराम गराइले दरिद्रता तँमाथि डाँकु झैँ, अभाव चाहिँ सशस्त्र मानिस झैँ आइलाग्नेछ।
क्षणभरको छुताइ भनेको ए केही हुन्न, आज काम नगरौँ, आज सुतौँ, होइन होइन अब भोलि गरौँला, भोलि भोलि भन्ने मान्छेहरू, क्षणभरको सुत्ने, क्षणभरको कुरा गर्ने मान्छेले हात बाँधेर एकछिन चाहिँ यसो आराम गरौँ न हो थाकियो भनेर छेडी छेडी रातभरि पनि सुत्ने, अनि दिउँसोलाई फेरि छ्याँ छ्याँ सुत्ने मान्छेहरू के हुन्छ? दरिद्रता डाकु चाहिँ आउँछ अरे, झ्याप्प गरिबी आउँछ अरे, झ्याप्प अभाव आउँछ अरे त्यो घरमा। त्यो भएर मेहनती चाहिँ हुनै पर्ने हुन्छ। आमेन। यो चाहिँ 9 अध्यायमा पनि हेरिहालौँ, प्रस्थान 9 अध्यायमा है। अघि मैले भने जस्तै 9 को 1 बाट 4 सम्म सर हेर्दाखेरि 6 सम्म यहाँनिर पनि परमेश्वरले भक्त र फुर्तिला परमेश्वरका मानिसहरूलाई बचाएको र अरूहरूले चाहिँ शास्ति भोग्नु परेको र कष्ट भोग्नु परेको कुरा लेखिएको छ। सबैले भन्नुहोस्, म चाहिँ आशिष पाउने लिस्टमा, परमेश्वरले प्रेम गरेको लिस्टमा, प्रशस्त धन हुने लिस्टमा, दानी लिस्टमा परमेश्वरको नजर मतिर छ। आमेन। ल 9 अध्यायमा छौँ। फेरि परमप्रभुले 9 को 1 देखि 6 सम्म पढ्छु है त। परमेश्वरले मोशालाई भन्नुभयो, फारो कहाँ गएर त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरो प्रजालाई आराधना गर्न जान दे, तैँले तिनीहरूलाई जान दिन अस्वीकार गरिस् र अझै रोकिराखिस् भने खेत मैदानमा भएका तेरा पशुहरू, घोडा, गधा, ऊँट, गाईबस्तु, भेडाबाख्री परमप्रभुको हातमा पर्नेछ र त्यहाँ भयङ्कर रुडी आउनेछ र सबै मर्नेछन्। 4 पद, तर परमप्रभुले इजरायलीका गाईबस्तु र मिश्रका गाईबस्तुमा भेद राख्नुहुनेछ र इजरायलीको एउटै पनि पशु मर्ने छैन। हेर्नुहोस् त, इजरायलीको एउटा पशु पनि नमर्ने, मिश्रीको चाहिँ ऊँट, गधा, पशु, अब के के हो त्यो, घोडा, गाई गोरु सबै भेडा बाख्राहरू मर्ने। त्यो भने के हो? किनभने आफ्ना मान्छेलाई परमेश्वरले जहिले पनि शिर भएको, आशिषित भएको, श्रेष्ठ भएको, बाँचेको, शिर भएको परमेश्वर चाहनुहुन्छ। आमेन। आफ्ना मान्छे फर्स्ट आएको परमेश्वर चाहनुहुन्छ। तपाईँ कसको मान्छे? त्यसो भए के गर्नुहुन्छ परमेश्वरले? तपाईँको रक्षा गर्नुहुन्छ, तपाईँलाई आशिष दिनुहुन्छ। सबैले भन्नुहोस्, परमेश्वरले मलाई रक्षा गर्नुहुन्छ।
आशिष दिनुहुन्छ, किनभने म उहाँको सन्तान हुँ। वाह, मेरो छोरोलाई मैले त अब थाहै छ सबैले जनाले, आफ्नो छोरो आफ्नो छोरी कसैले पनि दुःख पाएको चाहन्न। आफ्नो छोरो बाटोमा पल्टेर एक्सिडेन्ट भएर च्याम्म चेपेर टरक चेपेर मरेको परमेश्वरको इच्छा होइन के। मेरो छोरीले कमाओस्, सुसमाचारको लागि दियोस्, मेरो छोरीले कमाओस्, मेरो छोराले चाहिँ बुद्धिमान होस्, मेरो छोरो राम्रो देशको उच्च तहमा जाओस्, शिर बनोस्, शिर भन्ने परमेश्वरको इच्छा छ। 5 पद, परमप्रभुले यसो भनेर एक निश्चित समय ठहराउनु भयो, भोलि नै यस देशमा परमप्रभुले यो काम गर्नुहुनेछ। अनि भोलिपल्ट परमप्रभुले त्यो काम गर्नुभयो। मिश्रीका सबै गाईबस्तु मरे, तर इजरायलीको एउटै पनि गाईबस्तु मरेन। हेर्नुहोस् त, खुसी लागेन? पापीहरूको त अनिष्ट भयो, एउटै गाई गोरु बाँचेन, तर इजरायलीको परमेश्वरका मान्छेको एउटै पनि केही भएन। ल जा, सबैले भन्नुहोस्, अरू जेसुकै होस् मेरो कुनै अनिष्ट हुँदैन, म शर्ममा पर्दै पर्दैन, मलाई रोगले मार्न सक्दैन, मलाई बिरामीले मार्न सक्दैन, म शिर भएरै छोड्छु, म धनी भएरै छोड्छु, म गरिबीमा मर्ने छैन, म रोगमा मर्ने छैन, म सुनको सडकमा पाइलो टेक्नुभन्दा पहिला, हिरा र मोतीको गेटबाट छिर्नुभन्दा पहिला हाँसी हाँसी पृथ्वीलाई विदाई गर्नेछु, मान्छेलाई विदाई गर्नेछु। आमेन। दाउद के भयो? बुढेसकालमा, एकदम बुढेसकालमा, अति बुढेसकालमा मर्यो। तर सिम्सोन के भयो? छिटै मरिहाल्यो, दायाँमा लाग्यो, ऊ त गयो, आफ्नो जीवन फाल्यो परमेश्वरको हातमा। परमेश्वरले त जति दाउदले आशिष पायो त्यति सिम्सोनले पनि आशिष पाएको चाहनुहुन्थ्यो। तर सिम्सोन केटीको पछि लागेको लागै लागेको लागै, मनका कुरा परमेश्वरतिर पकाउनु छोडेर केटीतिर पकाउनु छोडेर थाल्यो। अनि केटीले पतन बनाएर लास्टमा आँखो पनि निकालेर जेलमा हालेर रमिता भएर खत्तम भएर मर्यो। तर दाउद चाहिँ यति बुढो भयो, यति बुढो भयो कि उसमा कुनै तापक्रममै थिएन शक्तिमा। अनि एउटा केटी चाहिँ उसलाई सुताइन्थ्यो, अनि एउटा केटी सुताइन्थ्यो, त्यो चाहिँ उसलाई नराम्रो काम गर्नलाई होइन, तर तातो शरीरमा तातो आओस् भनेर। ऊ चिसिसकेको थियो के, मरेको थिएन, चिसिसकेको थियो। अनि तातो होस् दाउदलाई भनेर उसलाई न्यानो दिनलाई एउटा केही एकदम चाहिँ मोटी घाँटी अलिकति चाहिँ होइन, त्यो न्यानो दिनलाई सुतेको, पाप गर्न होइन, के गर्न? न्यानो दिनलाई। न्यानो भनेको के हो? अलिक तातो हुन्छ नि त मान्छे, यसो तातो हुन्छ नि त। बाइबलले भन्छ एकभन्दा दुई असल, एउटा सुत्यो भने चिसो हुन्छ, दुईवटा सुत्यो भने तातो हुन्छ होइन त्यो। अनि दाउदलाई एउटा केटी सुताइन्थ्यो। अनि दाउदले अन्तिममा मर्ने बेलामा आफ्नो छोरा सोलोमनलाई अर्ती दिएर मरे। छोरो, प्रभुलाई खोज्नु, धार्मिकता खोजी गर्नु, नडराउनु, साहसी हुनु, मर्द चाहिँ अगाडि बढ्नु, शत्रुसँग नडराउनु, दहिलो हुनु। ल भाइ, जय मसीह। मर्यो। कति राम्रो मरण, सबैले भन्नुहोस् कति राम्रो मरण। धर्मीको त्यस्तो हुनुपर्छ क्या मरण। अब्राहम पनि बुढेसकालमा भएर धन सम्पत्ति यति जम्मा गरेर छोरालाई, छोरा यो धेरै धन भयो, यो तँ लैजा, यो तँ लैजा, ओ तँ लैजा, कति दिएर अनि चार पुस्तालाई धन बाँडेर चाहिँ आफू चाहिँ मर्यो अब्राहम। तपाईँ लाजर जस्तो घाउ चाट्दै जाने कि माथि? अब्राहम जस्तो भएर धन बाँडेर चाहिँ दाउद जस्तो चाहिँ अर्ती दिएर जाने। दाउदले मन्दिर बनाउन पाएन, दाउद मरिसकेपछि छोराले बनाएर पायो, तर दाउदले सुन यति दिए, टन टन सुन दिए। हामी टन टन नदिए पनि करोड करोड दिने लक्ष्य त राखौँ। परमेश्वरले भक्तजनलाई हेर्नुहुन्छ। आमेन। हामी धर्मी हौँ, हामी भक्त हौँ, हामी सिद्ध छौँ, परमेश्वरको नजर हामी माथि छ, हामी सन्तान हौँ, हामी आँखाको नानी हौँ, हामी हातको सिप हौँ। यो कुरा त हामीले बुझ्नुपर्छ। अब येशूले चाहिँ हाम्रो लागि सजाय भोग्नुभयो। मत्ती 27:24-25 हेऱ्यौँ भने येशूलाई पिलातसले कुनै गल्ती दिएका थिएनन्, तर उनले चाहिँ र पनि मान्छेको खातिर येशू टाँगिनु भयो। म यो मान्छेको दोष मलाई नलागोस् भनेर हात धोए पिलातसले। कति गल्ती देखिन भनेर हात धोए र पनि येशू दण्ड भोग्नु। किन? हामीसँग धेरै गल्ती येशूले देख्नु भएको थियो। यो गल्तीको लागि उहाँ टाँगिनु भयो। उहाँको धार्मिकता र उहाँको अब हामीमा दण्ड छैन। सबैले भन्नुहोस्, अब ममा कुनै दण्ड छैन।
त्यो दण्ड येशूले लिनुभयो। अब ममा सजाय छैन, मलाई क्षमा छ, कारण येशूले मेरो दण्ड र मेरो सजाय उहाँले भोग्नुभयो। आमेन। अब हामीमा कुनै पाप छैन, किनभने हाम्रो पाप येशूले उठाइसक्नुभयो। दोस्रो कोरिन्थी 5:21 त्यही भन्छ। के भन्छ? पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो, ताकि हामी धार्मिकता नचिन्ने मान्छे परमेश्वरको धार्मिकता बन्न सकेका छौँ। धार्मिकता, परमेश्वरको धार्मिकता। पहिलो कोरिन्थी 1:30 पदले भन्छ येशू नै हाम्रो धार्मिकता हुनुहुन्छ। आमेन। जस्तै त्यही हो, मेरो धन भनेको जस्तै उदाहरणको लागि यो औँठी नै मेरो धन हो भनेर औँठीलाई च्याप्प समाते जस्तै येशू नै हाम्रो धार्मिकता हुनुहुन्छ। हाम्रो कर्म हाम्रो धार्मिकता होइन, येशू प्रभु नै हाम्रो धार्मिकता हुनुहुन्छ, येशू नै हाम्रो आइडेन्टिटी हुनुहुन्छ। येशू बिना हामी त केही गर्न सक्दैनौँ, कोही पनि होइनौँ। तर येशूद्वारा धर्मी विजय सब थोक हौँ हामी। येशू नै हाम्रो परिचय, येशू नै हाम्रो धार्मिकता, येशू नै हाम्रो मुक्ति, येशू नै हाम्रो बुद्धि, येशू नै हाम्रो सब थोक हुनुहुन्छ। आमेन। त्यो कुरा बुझ्नुपर्छ, सबैले हृदयदेखि बुझ्नुहोस्। फेरि यहाँ चाहिँ अब अलिकति चाहिँ बुझ्यो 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 भन्ने घर घर फ्याट बिर्सिने भएन। फेरि अर्को हप्ता सम्झाउनु पर्ने हुँदैन। घरबाट तातेर आयो भने माहौलै अर्कै हुन्छ। घरमा गएर तातिनुहोस् वचनमा। आमेन। अनि येशूले कोर्रा खाएको कारणले, येशू घायल भएको कारणले हामी निको भयौँ। येशूलाई त हली, येशूले भन्नु मेरो हड्डी गन्न सक्छु अरे म। कस्तो भयो होला? मेरो एउटा काँडो बिजेको फुटबल खेल्दाखेरि पहिला कहाँबाट त्यस्तै अब गाउँको बारीमा खेलेको, कहाँ के बिज्यो। एक महिनासम्म म चाहिँ एकदमै खच्या खच्या गरेर हिँड्नु पर्यो। पीडा धेरै भयो, धेरै रोएँ, म माथि के दशा आइपर्यो प्रभु भनेर। सामान्य काँटी बिज्दा त त्यस्तो हुन्छ भने येशूलाई त पुरा हड्डी गन्ने अवस्था आएको थियो। हड्डी गन्ने त्यति दुःख भोग्नुभयो। अर्को ठाउँ भन्छ जब हलीले हल रेखा कोरे जस्तै येशूको पिठ्युमा हल रेखा थियो, हाम्रै लागि हाम्रो घायल हुनुभयो। सबैले भन्नुहोस्, उहाँ घायल हुनुभयो। त्यो भजन सङ्ग्रहमा हेर्नु त 129:3 पद।
हलीहरूले मेरो पिठ्युमा हलो जोते, पिठ्युभरि लामा हल रेखाहरूले कोरे।
ओहो, त्यो भनेको के हो? बेसरी उहाँलाई चाहिँ थिचियो, उहाँ घायल हुनुभयो, अति घायल। हलीले हल रोको जसरी जमिनमा जोत्छ नि, त्यसरी येशूको शरीरमा कोर्रा खानु भएको थियो, ताकि हामीमा कुनै रोगै देखा नपरोस् भनेर। यो पीडा बुझ्नु न अलिक गहिरो भएर। त्यो भएर हामी रोगी हुनु पर्दैन। अब जतिसुकै क्यान्सरै होस् या एचआइभी होस् या चाहिँ तपाईँको ठुलै चाहिँ ब्रेन ट्युमर होस् या चाहिँ जुसुकै पाइल्स होस् या घायल्स होस् या मुटु होस्, फोक्सो, कलेजा, मृगौला, सिर्गौला जे भए पनि मेरो येशू क्रुसमा घायल हुनुभयो। मेरो येशूलाई हलीहरूले हलो जोते जस्तै घाउै घाउ बनाए, उहाँको मासु सोरे, उहाँलाई पिटे, उहाँलाई दुःख दिए। त्यस कारणले उहाँको सबै त्यो दुःखबाट म निको भएँ। कोर्राको चोटले म निको भएँ। त्यो हल रोकी कोरेकाले, उहाँ घायल भएको कारणले आज म निको भएको छु। आमेन। सबैले भन्नुहोस्, उहाँ घायल हुनुभयो, म निको भएको छु। उहाँ गरिब हुनुभयो, म धनी भएको छु। उहाँ पापी बन्नुभयो, म आज धर्मी भएको छु। खोइ कुरो बुझेको? भजन सङ्ग्रह 22:16 पद पढ्नुहोस्, अनि 17, 18 पनि पढौँ यहाँ, किनभने येशूका दुःखहरू यी छन्, हामीले बुझ्नुपर्छ यी कुराहरू।
कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ। तिनीहरूले मेरो हात र मेरा खुट्टा छेडेका छन्।
अब हेर्नुहोस्, हात र खुट्टा छेडेका छन्। यो येशूको बारेमा हो। भजन सङ्ग्रहमा हामी येशूको कुरा पाउँछौँ। धेरैले दाउद भन्छन्, कहाँको दाउद, कसले छोड्नु? अहिले भने दाउदको मृत्यु कसरी भयो? बुढेसकालमा कसले छेड्ने हात खुट्टा? टकिङ अबाउट जिजस, येशूको खुट्टा। हेर्नुहोस् त बाइबलमा पुरानो करारमा दाउदले पहिले दर्शन देख्यो, प्रकाश देख्यो। अगमवक्ता हुन् दाउद, राजा पनि हुन् दाउद। कस्तो मजाले दर्शन देखेका छन्। कुकुरहरूले चारैतिर घेरेका छन्, पापीहरू अधर्मीले मलाई चाहिँ घेरिसकेका छन्, मेरा खुट्टा र हातहरू छेडेका छन्। किन छेडिनु भयो? हामी निको हुनलाई थियो। 17 पद।
मेरा सबै हाडहरू म गन्न सक्छु। मानिसहरू त्यससाथ मलाई एकपटक लाएर हेर्छन्। तिनीहरू मेरा वस्त्रहरूमा आपसमा मार्छन् र मेरो पोसाकको निम्ति तिनीहरूले चिट्टा हाल्छन्।
येशूको चिट्ठा हालियो लुगाहरू, येशूलाई चाहिँ एकदमै के गरियो, एकदमै चाहिँ त्यस्तो वस्त्रहरू बाँडे, येशूलाई घायल बनाए, येशूलाई हड्डीसम्म गन्नुपर्ने। 17 पदले भन्छ सबै हाडहरू गन्न सक्छौँ भनेको मासु जति निकालिसकेका थिए। अस्ति हाम्रो एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, येशूको दुःख गन्ने हो भने अहिलेसम्म त्यस्तो दुःख पाएको पृथ्वीमा कोही मान्छे छैन। हड्डी त यहाँ भन्छ सबै हड्डी भनेको सबै मासु निकालिसकेका रहेछ। हड्डीहरू बाहिर गर्ने, यी करङहरू त टङ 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 गर्ने, त्यस्तो दुःख भोग्नुभयो। किन? तपाईँ र मेरो लागि थियो। कुरा बुझे खोइ, त्यो व्यर्थ हुन नदिउँ। आमेन। उहाँ हाम्रो मृत्यु मर्नुभयो, हामी उहाँको जीवन बोकेर अनन्त जीवन आज हामीले पाएका छौँ। अर्को यो हो, उहाँ हाम्रो मृत्यु मर्नुभयो, म मर्नुपर्ने ठाउँ उहाँ मर्नुभयो, अनि आज उहाँको जीवन हामीले पायौँ। सबैले भन्नुहोस्, उहाँको जीवन अनन्त जीवन मैले सित्तैमा पाएको छु। आमेन। पहिलो कोरिन्थी 15:3-8 हेरौँ।
किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नु,
हजुर, आमेन। सबै भन्नुहोस्, ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो। फेरि भन्नुहोस्, ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो। अब हामी हाम्रा पापको निम्ति मर्नुपर्छ? पर्दैन, किनभने कसैले मूल्य चुकाइसक्नुभयो। वाह वाह। 4 पद।
उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो।
आमीन।
उहाँ केफास कहाँ अनि 12जना चेला कहाँ देखा पर्नुभयो।
यस।
त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्।
आमीन।
त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो।
यस।
सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिसहरू कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो।
आमेन। पावलले भन्छन्, केफास कहाँ, 12 जना चेला कहाँ, 500 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ चाहिँ 12 जना चेला कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ चाहिँ अन्तिममा कुसमयमा जन्मेको अथवा असमयमा जन्मेको म कहाँ पनि देखा पर्नुभयो अरे। किन म जन्मेँ भन्दाखेरि मैले चाहिँ मण्डलीलाई फेरि सताएँ भने म त कुसमयमा जन्मेको मान्छे हो, कसरी सताएँ कि मैले कस्तो कुकर्म गरेको छु, मण्डलीलाई मैले धोका दिएँ, मैले मण्डलीलाई खेदो गरेँ है। यी त 9 पदले भन्छ, किनकि प्रेरितहरूमध्ये म सबभन्दा तुच्छ हुँ, प्रेरित भनिन योग्य पनि छैन। किन छैन? किनभने मण्डलीको मैले खेदो गरेँ अथवा मैले परमेश्वरको मण्डलीको खेदो गरेँ, त्यसले पनि येशूलाई भेट्यो। अनि त्यही मण्डलीको खेदो गर्नेले लेखेको बाइबल हो यो, त्यसको नाम पावल हो। अनि 13वटा बाइबलको पुस्तकहरू लेखेको छ। त्यसकारण उहाँ हाम्रा पापको निम्ति मर्नुभयो, हाम्रा पापको निम्ति गाडिनुभयो, हाम्रा पापको निम्ति बौरी उठ्नुभयो, अनि उठेर सबै कहाँ देखा पर्नुभयो। अहिले चाहिँ उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो। सबैले भन्नुहोस्, अब मेरा पापको लागि मैले दण्ड भोग्नु पर्दैन, म मर्नु पर्दैन, अलरेडी मरिसक्नुभयो, येशू दण्ड भोग्नुभयो। अब त्यो पनि भयो, उहाँ मर्नुभयो, हामी अनन्त जीवन पायौँ। अब अर्को अघि मैले भनिहालेँ, गरिबी उहाँले बोक्नुभयो, आज हामी प्रशस्तताको जीवन बोकेर हिँड्ने। यूहन्ना 10:10 त्यही भन्छ, चोर चोर्न मार्न नाश पार्न आयो, म त तिमीलाई जीवन दिन आएँ। त्यो प्रशस्त मात्राको जीवन। सबैले भन्नुहोस्, प्रशस्त मात्राको जीवन मेरो भाग हो। येशू दिन आउनु भएको हो, किनभने मेरो गरिबी उठाउनु भयो, आफ्नो आफ्नो प्रशस्तताको जीवन मलाई दिनुभयो। अब बोक्नुहोस्, हिँड्नुहोस् विश्वासीहरू, कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस्। आमेन। पीडित हुने फुर्सदै छैन तपाईँलाई, खास प्रशस्तताको जीवनमै ढुक्क हो। सबैले भन्नुहोस्, मलाई पीडित हुने फुर्सद छैन, अनुहार कालो देखाउँदै हिँड्ने फुर्सद छैन, ज्योति भएर चम्किने मात्रै हो। आमेन। वाह, भोलि पर्सि त हाम्रो सुसमाचार टिममा त 20, 25, 50 जना जान्छन् होला जस्तो, 5वटा गाडी घुइँ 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 सुसमाचार हिँड्न। कहाँ हिँडेको?
अर्कोले पनि म पनि जान्छु है, हाम्रो गाडी पनि हाम्रै गाडी लिएर जाने, तेल हामी हाल्ने हो, होटल खर्च हामी नै बेर्ने हो, बाटो खर्च हामी बेर्ने हो, हामी जान्छौँ तपाईँको पछि पछि, हालेलुया भनेर कति राम्रो हुन्छ। आमेन। अब गाडी भएन, केही पनि भएन, गरिबी भयो भने आफै घर खाउँ कसरी, ऋण तिरौँ कसरी, सुसमाचार कसरी जाने, यो त हुनै सक्दैन। पास्टर बाबु अब 10 वर्षपछि विचार गरौँ होला भन्ने हुन्छ। त्यो अहिलेबाट सोच राख्नुहोस्, आशिषित हुने। आमेन। घुँडा टेक्नुहोस्, परमेश्वरको चरणमा जानुहोस्, व्यर्थ हुँदैन, व्यर्थ हुँदैन, व्यर्थ हुँदैन। कुनै दिन हामी भने मैले अघि भनिहालेँ 4 देखि 10 सम्म घुँडा टेक्यो। अहिले हामी अब बिहान त्यस्तो छ, अगाडि बढौँ, अगाडि जोसिला आउँ, फुर्तिला आउँ। अल्छीले आशिष पाएको त कहीँ देख्नुभयो? कहीँ देख्नु भएको छ? मेहनती मान्छेको घरमा कति आउनुहुन्छ? मेहनती मान्छे, मेहनती मान्छेहरू कहिले गरिब हुँदैनन् भन्ने लेखेको छ। वाह। अब येशूको कुरा त्यो आयो। अब यहाँनिर येशूको प्रशस्तताको जीवन बोकेर हामी हिँडौँ, किनभने येशूले हाम्रो गरिबी बोक्नुभयो, हाम्रो खातिर उहाँ गरिब बन्नुभयो। उहाँको गरिबीले हामी धनी हुनुपर्छ। शैतानको भरमलाई विश्वास गर्नु हुँदैन, बाइबललाई विश्वास गर्नुपर्छ। सबैले भन्नु, शैतानको भरमलाई, शैतानको झुटलाई विश्वास नगरौँ, बाइबल विश्वास गरौँ, प्रशस्तताको जीवन जिउँ, आशिषको मूल बनाऊ, सुसमाचार बोकौँ। सुसमाचार कि नबोक्ने भए बोक्नेलाई पैसा बोकाएर पठाउनुहोस्, त्यो पो हो त जीवन। आफू सक्दैन भने कि त पैसा बोकेर जाऊ, प्रचार गर। अहिले धेरै हामी त्यसरी हामीसँग नजानेले पैसा बोकाएर पठाइदिन्छ, जाऊ चिया भए नि खानु। कसैले प्रायः जसो भनाइ त्यही हुन्छ, बाटोमा कि तेल हाल्नु कि भाडा गर्नु कि, किनभने हामी सुसमाचार बोकिरहेका हुन्छौँ। हामी हिजो मात्रै कहाँबाट आयौँ अरे? रौतहटबाट आयौँ। त्यहाँ मान्छेहरू धेरै परिवर्तन भए। आहा, कति राम्रो सम्मेलन भयो त्यहाँ। आमेन। ल, अब अर्को कुरो, येशूले हाम्रो शर्म बोक्नुभयो, हामी छाती फुलाएर महिमित भएर हिँड्ने हो। येशूले शिर निहुराउनु भयो नि, कारण हामी निहुरिनु पर्ने ठाउँमा उहाँ निहुरिनु भयो। उहाँको निहुरेको कारणले, उहाँ झुकेको कारणले आज हामी शिर ठाडो गरेर हिँड्ने भएका छौँ। यो येशूको अनुग्रह हो यो। आमेन। फेरि भन्नुहोस्, उहाँ निहुरिनु भयो, उहाँ झुक्नुभयो, उहाँ हार्नुभयो, उहाँले पाप बोक्नुभयो। अब म चाहिँ शिर ठाडो बनाएर शर्ममा नपरेर महिमित भएर हिँड्ने हो। अनि येशूले हरेक गरेको कामको यहाँनिर फाइदै फाइदा छ। खै कुरो बुझ्यो खै? अनि अर्को फाइदा के छ? येशू छिट्टै मर्नुभयो 33.5 मा। हामी एकदम 33 त्यहाँ 33 गुणा 100-150 वर्ष बाँच्छौँ भनेर, लामो बाँच्छौँ भनेर। तपाईँले भन्नु होला लामो कसरी बाँध्ने? कुहिएर बाँध्नुभन्दा त गएकै बेस हो। मैले पनि त्यही भन्छु, तर निरोगी भएर बाँध्ने भनेको हो। जस्तै अहिले बिली ग्राम कति वर्षमा बित्नुभयो? 99 लगभग 100को हाराहारीमा उहाँ चाहिँ बित्नुभयो। अनि केनेथ कोपल्यान्ड अहिले 84 वर्ष हुनुहुन्छ। उहाँ चाहिँ हट्टाकट्टा 2 घन्टा 4 घन्टा बोल्नुहुन्छ उहाँ चाहिँ नन स्टेप त्यही पनि हिँडेर। अनि केनेथ कोपल्यान्ड पनि लामो आयु बाँच्नुभयो। मैले रोगी भएर आज 4 वर्ष भयो थला परेको, प्राण जाओस् भनेर प्रार्थना गरिदिनु, पास्टर बाबु बोलाऊ त्यसले अभिषेक गर, प्राण जाओस् भनेर धेरै भइसक्यो, दिशा पनि हुँदै छ, अलिअलि स्वर देऊ न कसैले। यस्तो किसिमको मृत्यु भनेको होइन मैले। बोल्दा बोल्दै केनेथ हेगेन भनेको मान्छे कसरी मर्नुभयो तपाईँलाई थाहा छ? कतिलाई थाहा होला कतिलाई थाहा। उहाँ यसरी मर्नुभयो कि उहाँले चाहिँ आफ्ना मान्छे, प्यारा मान्छेहरू बोलाउनु भयो, पास्टरहरू, डिकनहरू, आफ्ना मण्डलीका मान्छे, अरू अरू मिठा मिठा साथीहरूलाई बोलाउनु भयो, आउनुहोस् आज मेरो घरमा भोजन छ। होइन बुढोले भनेपछि जान पर्यो, धेरै महान मान्छे हुन् क्या। उहाँले भन्दै हुन्थ्यो 55 वर्ष भयो अरे सिटामलको टाटो पनि नखाएको भनेर गवाई लेख्नु भएको छ किताबमा। उहाँको किताब मसँग छ, थुप्रै छ मसँग किताब, 40-50वटा किताब छ, पिडिएफमा छ। मैले त्यो सानो ल्यापटपमा उहाँको किताब भरेको छु। अब सुन्नुहोस्, उहाँले के गर्नुभयो? मरण कस्तो भयो? सबै बोलाउनु भयो, आज खाने हो, सब मजाले खानुपर्छ आज भनेर मजाले खाएर आफूले सबभन्दा बढी खाएछन्, मलाई पनि थपेको छ, खाएको छ, थप। लास्टमा ल है मेरो यात्रा सकेँ, मैले प्रभुले दिएको काम सकेँ, म त जान्छु ल, सबैलाई जय मसीह, राम्रोसँग सेवा गर्नु होला, बाई। त्यस्तो मरेको कस्तो अचम्म के हो के? कति न हो र, हो र, हो त्यो हुन्छ नि कतिकोले त्यस्तो नि हुन्छ र हुन्छ। भक्त भयो नि हुन्छ, शुद्ध भयो नि त्यो सुतेको सुतै हार्ट एट्याक हुन्छ। त्यस्तो परमेश्वरको खोज्ने मान्छेहरूको मृत्यु हेर्नुहोस् त, धर्मीको मृत्यु बहुमूल्य हुन्छ भनेको छ परमेश्वरको दृष्टिमा। भजन सङ्ग्रह भन्छ, हे मेरो प्राण, धर्मीहरू लामो बाँच्छन्, आशिषित भएर बाँच्छन्, अरूलाई धन छोडी जान्छन्, आइडिया छोडी जान्छन्, अरूको लागि केही छोडी जान्छन्। आमेन। केही छोडी जान्छन्, ऋण चाहिँ छोड्दैनन् उनीहरूले चाहिँ। येशू छिटो मर्नुभयो, हामी बढी बाँध्ने है। येशू चाहिँ शर्म बोक्नुभयो, हामी महिमित हुने। येशू त्यागिनु भयो, हामी स्वीकारिएका छौँ। आमेन। मत्ती 27:45-46 पढौँ। अब मध्य दिनतिर 3 बजेसम्म सारा देशमा अन्धकार भयो। येशू क्रुसमा हुँदाखेरि है, 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबतखनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त्यति बेला येशू ख्रीष्ट पितासँग त्यागिनु भएको थियो, सेपरेसन पिरियड थियो। किन त्यसरी त्याग्नुभयो? किनभने हाम्रा पाप बोकेर चाहिँ परमेश्वरले पाप सहन सक्नुहुन्न थियो। त्यति बेला येशूले हाम्रा पाप बोकेको अवस्था थियो। त्यही बेला उहाँले त्याग्नुभयो, किनभने उहाँ पापी बन्नुभएको थियो। पापी नभए तापनि, पुत्र भए तापनि। त्यही बेलामा येशूले भन्नुभयो, अरू बेलामा येशूले के भनेर पुकार्नुहुन्छ? हे मेरा पिता, हे मेरा पिता भनेर प्रार्थना गर्ने येशू अहिले आएर के भन्दै हुनुहुन्छ यहाँ? इलै इलै लामा सबदखनी, अथवा हे मेरा परमेश्वर, हे मेरा परमेश्वर भन्नुभयो। कुरा बुझ्नुहोस्, उहाँले के भन्नुभयो? पहिला पिता भन्नेले परमेश्वर भन्नुभयो। हामी परमेश्वर भन्ने मान्छे अहिले डाइरेक्ट पिता भन्ने भएका छौँ। आमेन। उहाँ त्यागिनु भयो क्रुसमा, हामी स्वीकार्यौँ, किनभने हाम्रा पाप बोकेर उहाँ त्यहाँ जानुहुन्थ्यो। त्यही बेलामा उहाँ परमेश्वरले देख्न नसक्ने भनेको पाप हो। अनि त्यो बेलामा पाप बोकेको कारणले परमेश्वरले येशूलाई त्यागिदिनु भयो। अनि आज हामी स्वीकार्यौँ, अनि उहाँले पापलाई पनि सखाप क्रुसबाटै गर्नुभयो। आमेन। वाह, हामी आज परमेश्वर पिता भन्ने भएका छौँ, कारण उहाँ परमेश्वरको पुत्र येशू ख्रीष्टले अनि उहाँ चाहिँ आफूले परमेश्वर भन्नुभयो, आफै त्यागिनु भयो। अनि यो एउटा चाहिँ हामी सन्तान भएका छौँ, उत्तराधिकार भएका छौँ। आमेन। अनि अर्को एउटा कारण चाहिँ उहाँले हाम्रो श्राप बोक्नुभयो र हामीलाई आशिष दिनुभयो। गलाती 3:13-14 त्यो कुरा लेखिएको छ। त्यहाँनिर चाहिँ उहाँ ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोलतिर छुटाउनु भयो, ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिमा आओस्। आमेन। हामीले चाहिँ अब्राहमको आशिष अथवा परमेश्वरको आशिष आज हामीले पाएका छौँ, कारण हाम्रो श्राप येशूले बोक्नुभयो। श्रापभित्र तिनवटा कुरा हुन्छ, मृत्यु, रोग, गरिबी, पुच्छरपन, काम नमिल्नु, अशान्ति मात्रै, डर मात्रै, रोग मात्रै, गोलमाल मात्रै, हार मात्रै, असफलता मात्रै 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 हुन्छ। सबै हाम्रो त्यो उहाँले बोक्नुभयो। के? हार, असफलता, गोलमाल, मृत्यु, गरिबी, रोग येशूले लिनुभयो, हामीलाई आशिष दिनुभयो। आशिषमा के पर्छ? धन, विजेता, सफलता, उन्नति, मुक्ति, मिलाप परमेश्वरसँग, असल असल आशिषहरू, सुन्दरता, सफलता, विजय, यी कुराहरू आशिषभित्र पर्छन्। गरिबीको श्रापबाट छुटकारा दिनुभएको। त्यो भएर दिनदिनै घोषणा गर्नुहोला, म श्रापमा छैन, श्रापमा छैन, असफलताको श्रापमा छैन, गोलमालको श्रापमा छैन, हारको श्रापमा छैन, डरको श्रापमा छैन, चिन्ता, बेचैनी, बेमारी, ओ पुच्छरपनको श्रापमा छैन। व्यवस्था 28:15 हामीले हेर्दै गयौँ भने त्यहाँ श्रापको लिस्ट छ। त्यो एउटा श्राप हामीमा लाग्दैन, किनभने येशूले सब बोक्नुभयो, आशिष हामीलाई दिनुभयो। आमेन। कुरा बुझ्नुभयो? बुझ्नुभयो। अब अर्को अन्तमा येशू ख्रीष्ट नर्क पनि जानुभयो। येशू कहाँ जानुभयो? नर्क जानुभयो। किन जानुभयो? हाम्रो लागि मूल्य चुकाउन नर्कमा जानुभयो। अनि उहाँ चाहिँ पछि पिताले त्यहाँबाट पनि उहाँलाई ल्याएर आउनुभयो। त्यो कुरा धेरै ठाउँमा लेखिएको छ। त्यो कुरा हामीले पहिलो पत्रुस 3:19-20 पनि पाउँछौँ। हामी त्यो कुरा एफिसी 4 पनि पाउँछौँ, प्रेरितको पुस्तकमा भजन सङ्ग्रह 18 पनि पाउँछौँ है। येशू नरकमा पनि जानुभएको थियो। भजन सङ्ग्रहमा पढौँ हामी। मैले तपाईँलाई पद भनिसकेँ, घर गएर पढ्न सक्नुहुनेछ है। भजन सङ्ग्रह 18 जाउँ, 4 पदबाट पढ्दै गयौँ भने त्यहाँ लेखिएको छ, 9 पदसम्म पढ्यौँ भने, मृत्युका डोरीले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो, पातलका डोरीले मलाई बेरे, मृत्युको पासोमा मैले सामना गर्नु पर्यो। भनेको मृत्युको डोरीले भनेको त्यो नरकमा हाम्रो लागि कष्ट भोग्नुभयो। विनाशको बाढीले मलाई व्याकुल बनायो। कसलाई? येशूलाई हो त्यो, दाउदलाई होइन, येशूलाई। सबैले भन्नुहोस्, येशूलाई। हाम्रो पापको मूल्य चुकाउँदा नरक पनि पुग्नु पर्यो। विनाशको बाढीले उहाँलाई व्याकुल बनायो, मृत्युको डोरीले बाँधियो। घेरे भनेको यसरी घेरेर बाँधियो। 5मा पातलका डोरीहरूलाई मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो, मेरो आपदमा मैले परमप्रभु पुकारे त मद्दतको निम्ति मेरा परमेश्वरलाई हपारे। अनि आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकारको उहाँको सामुन्ने कानमा पुग्यो। त्यसपछि पृथ्वी कम्पन भयो, भूकम्प गयो, पहाडका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ निस्क्यो। भने के हो, नरकमा धुवाँ त निस्किन्छ नि। हामी फिल्म हेर्छौँ नि, नरकबाट नाकबाट धुवाँ, आँखाबाट धुवाँ, कानबाट किरा निस्केको, नाकबाट निस्केर कानबाट जाने, कानबाट निस्केको नरकमा। अनि त्यस्तो दुःख उहाँले हाम्रो लागि भोग्नुभयो। त्यस कारण हामी आज येशूमा विश्वास गर्नेहरू उहाँको अनुग्रहले सित्तैमा हामी स्वर्ग जान्छौँ। यो मुक्ति सित्तैमा होइन, तर येशूले मूल्य चुकाइदिनु भएको छ, कारण हामीले त्यो चुकाउन सक्ने थिएनौँ। अनि अर्को कुरा तपाईँले बुझ्नुहोस्, यो कुराहरू छ। म अन्तमा तपाईँहरूलाई संक्षिप्तमा भन्न चाहन्छु, येशूले हाम्रो पाप बोक्नुभयो र हामीलाई धार्मिकता बनाउनु भयो। येशूले हामीलाई सिद्ध बनाउनु भयो। येशूले हाम्रा रोग निको पार्नुभयो, हाम्रो लागि घायल हुनुभयो। येशूले हाम्रो गरिबी बोक्नुभयो र हामीलाई धन दिनुभएको छ, महिमित धन। येशूले हामीलाई अरू के के गर्नुभयो? हाम्रो दण्ड उहाँले बोक्नुभयो, हामीलाई क्षमा दिनुभयो। हाम्रो शर्म उहाँले बोक्नुभयो, हामीलाई महिमा दिनुभयो। हाम्रा श्राप उहाँले बोक्नुभयो, हामीलाई आशिष दिनुभयो। उहाँ नरक जानुभयो, हामीलाई स्वर्ग लान सकौँ भनेर। उहाँ छिटो मर्नुभयो, कारण हामी लामो बाँच्छौँ भनेर। उहाँ पिताबाट अलगिनुभयो, हामी के गर्न सकौँ? स्वीकारिन सकौँ, स्वर्गका परमेश्वरको सन्तान हुन सकौँ भनेर। उहाँले परमेश्वर भन्नुभयो, हामी पुत्र हुन सकौँ भनेर अथवा सन्तान हुन सकौँ भनेर है। उहाँ मृत्यु मर्नुभयो, हाम्रो मृत्यु हामीले उहाँको जीवन बोकेर, प्रशस्तको जीवन बोकेर, येशूले दिने जीवन बोकेर हामी हिँड्न सक्छौँ। आमेन। अनि अरू धेरै कुराहरू छ। उहाँ एकदमै शर्म बोक्नुभयो, होचिनुभयो, झुक्नुभयो। आज हामी शिर ठाडो गरेर हिँड्न सकौँ भनेर यी कुराहरू तपाईँले मन मस्तिष्कमा, नसा नसामा, दिमागमा यी कुरा खेलाइराख्नुहोस्, घोषणा गरिराख्नुहोस्, दिनदिनमा दाबी गर्नुहोस्, अनि तपाईँको जीवन उस्तै हुने छैन। तर यी कुरा बुझेनौँ भने हामी, अनि त्यही गीत हो, यो दुनियाँ मेरो घर होइन, दुखी भएर बस्ने मन छैन, स्वर्ग मलाई लैजाऊ, त्यहीँ आउँछु त्यहीँ भेटौँला, पृथ्वीमा शान्ति भएन माथि हुन्छ कि भनेर विचार गरिरहेको छु। अनि यही गीत गाउने, अनि चाहिँ बरीलाई स्वर्गमा भेटौँला भन्ने त्यस्तै हो नि। त्यो होइन, हामी पृथ्वीमा पनि राज्य गर्नुपर्छ। आमेन। पृथ्वी हामीलाई दिएको छ। पृथ्वीको सुन शैतानको होइन, परमेश्वरको हो। पृथ्वीका भेडा बाख्राहरू, जङ्गलका डाँडा काँडामा भएका सुन चाहिँ पृथ्वी र उहाँ भएको सबै कुरा परमेश्वरको हो। उहाँले सन्तानलाई दिनुभएको छ। भजन सङ्ग्रह 24:1 पढिहालौँ, दुईटा पद पढिहालौँ। 24:1 एकजनाले पढ्नुहोस्, भजन सङ्ग्रह 115:16 एकजनाले पढ्नुहोस् र हामी अन्तिम गर्नेछौँ। ओ हालेलुया, हालेलुया, हालेलुया। रे बे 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 शाखा रामा शान्दो।
पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्। संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्।
आमेन। पृथ्वी र त्यसमा भएका जो जति जे जति सबै परमप्रभुका हुन्, शैतानका होइनन्। संसार र त्यसमा भएका बास गर्नेहरू सबै उहाँकै हुन्। आमेन। हाम्रा परमेश्वरका हुन्, शैतान भूतका होइनन्। त्यो भएर भूतलाई त हामी माटो पनि दिन्नौँ।
अनि भजन सङ्ग्रह 115:14बाट परमप्रभुले तिमीलाई वृद्धि गरून्, परमप्रभुले तिमीलाई आशिष दिउन्, स्वर्ग र पृथ्वी सिर्जने परमप्रभुबाट तिमीलाई आशिष मिलोस्। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई दिनुभएको छ अनि हामीले पाएका छौँ यो। आमेन। त्यसकारण राज्य गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। सबैले मेरो पछि भन्नुहोस्, मेरो पछि भन्नुहोस्, म परमेश्वरको सन्तान हुँ, दास नोकर चाकर होइन। त उठ्नुहोस् र आफ्नो हात छातीमा राख्नुहोस् र मेरो पछि भन्नुहोस्, म हकवाला उत्तराधिकारी सन्तान हुँ, म धर्मी छु, म सिद्ध छु, उहाँ घायल भएको कारणले म निको भएको छु, मसँग येशूको मन छ, म अबदेखि शर्ममा पर्ने छैन, दण्डमा पर्ने छैन, नर्कमा पर्ने छैन, पापमा फस्ने छैन, चम्किँदै जानेछु, भक्त हुँदै जानेछु, महिमा गर्दै जानेछु। अब चम्किने दिन सुरु भए। ओ येशूलाई महिमा होस्। हामी ताली बजाएर महिमा दिउँ। हालेलुया।